राहत, परिस्थितिजन्य कारणले नतिर्नेलाई कालो सूचीबाट जोगाइने राष्ट्र बैंकको निर्णय। परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्ने ऋणीलाई अब सिधै कालो सूचीमा नराखिने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत यस्तो व्यवस्था गरेको हो। आर्थिक मन्दी, व्यावसायिक क्षति, स्वास्थ्य समस्या वा अन्य आकस्मिक अवस्थाका कारण कर्जा चुक्ता गर्न नसक्नेहरूलाई राहत दिने उद्देश्यले यो निर्णय गरिएको बताइएको छ। समीक्षा अनुसार यदि कुनै ऋणीले पहिले नै कालो सूचीमा परेको भए पनि उसले कर्जा तिर्न सक्ने उचित कारण पेश गरे 6 महिनासम्मका लागि कालो सूचीबाट हटाइनेछ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले बक्यौता असुलीका लागि पहल गर्न पाउनेछन्। राष्ट्र बैंकले यो व्यवस्थाको प्रभावकारी कार्यान्वयन गराउने उल्लेख गरेको छ। साथै विद्युतीय भुक्तानी कारोबारलाई थप प्रोत्साहन गर्दै चेक मार्फत हुने कारोबारमा क्रमशः घटाउन रणनीति पनि अघि सारेको छ। नयाँ व्यवस्थाले समस्यामा परेका ऋणीलाई भने केही राहत मिल्ने अपेक्षा गरिएको छ।